सुनेको व्यक्ति हुनुपर्छ भोट हाल्नलाई।
प्रतिवेदन त अघि भइसकेको थियो। जब कोषाध्यक्ष छैन भनेपछि आर्थिक प्रतिवेदन कन्फ्युज गरेर उसले जिम्मा लिनु पर्यो कि परेन?
नमस्ते, कोरियामा नेपाली गतिविधि कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, एनआरएन दक्षिण कोरियाको चौथो कार्य समितिको आर्थिक प्रतिवेदनमा विवाद भएपछि सहभागीहरूले अधिवेशनको स्थगित गर्न माग गर्दा गर्दै गत सेप्टेम्बर 29 तारिक बिहिबारको दिन सियोलको हिस्ट्री एन्ड कल्चर पार्क स्थित चुङ्गु खुमिन हेगानमा सम्पन्न भएको थियो। चौथो कार्य समितिमा आर्थिक प्रतिवेदनको समस्या समाधान र चुनावी प्रक्रियाको विषयमा बहस, छलफल र सहमति बिना नै केही व्यक्तिहरूको गोप्य निर्णयमा सो अधिवेशन सम्पन्न भएको थियो। सोही गोप्य निर्णय बमोजिम विद्युतीय प्रणाली मार्फत छिटो, छरितो, स्वच्छ, निष्पक्ष र विवादरहित निर्वाचन गर्ने भनिएको थियो। तर सो दिनको स्थिति ठिक उल्टो हुन पुगेको थियो। कोरियन सुरक्षाकर्मीहरूको सहयोग लिएर कडा सुरक्षा व्यवस्था गरिएको भए तापनि उपस्थित नेपालीहरूको चापलाई नियन्त्रण गर्न गाह्रो परेको थियो। हेर्नुहोस् सो दिनको एक रिपोर्ट। कोरियाका विभिन्न क्षेत्रबाट एनआरएन कोरियाको पाँचौं अधिवेशनमा मतदान गर्न आएका नेपालीहरूको चाप अत्याधिक रहेको थियो। मतदान गर्न काखमा दुधे बालक च्यापेर समेत आएका महिलाहरू पनि थिए। सो चापलाई नियन्त्रण गर्न कोरियन गुण्डा र सुरक्षाकर्मीहरूको उपस्थितिमा कडा सुरक्षा व्यवस्था गरिएको थियो। निर्वाचनमा उपस्थित मतदाताहरूले लाइनमा बसेपछि 2-3 घण्टासम्म विभिन्न स्थानमा प्रक्रिया पूरा गरेपछि मात्र मतदान गर्ने गन्तव्य स्थानमा पुग्न सक्थे। एनआरएन कोरियाको अधिवेशनमा नेपालीहरूको उपस्थितिलाई हेर्दा मानौ कुनै राष्ट्रिय प्रमुखको निर्वाचन भइरहेको छ।
अहिले चाहिँ कस्तो छ भने अहिले हामीले चाहिँ खासै त्यस्तो नराम्रो त केही छैन होइन, तैपनि हामीले सकेसम्म चाहिँ के अरे आइडी कार्ड चाहिँ टोटली चेक गरेर सकेसम्म चाहिँ हामीले कडाइको साथ चाहिँ त्यसलाई चाहिँ कडाइ साथ चाहिँ हामीले लागू गरेका छौँ।
निर्वाचन आयोगले कडाइका साथ सुरक्षा व्यवस्था गरेको भनिए तापनि कसैलाई लाखा कसैलाई पाखा गरेर भेदभाव गरेका थिए।
3-4 दिन भयो घर गएको छैन, मेरो कार्ड छ क्या।
उसलाई रोकिदियो, उहाँलाई रोकिदियो।
तैँले नदिनु नदिनु म भोट हाल्दिनँ कि
उम्मेदवारले आइडेन्टी कार्ड ल्याउनु पऱ्यो भन्ने कुरा छ नि त फेरि।
मलाई कार्ड चाहियो नि त, छैन नि त बाबु। कस्तो
सर्कस नबनाउनु त, तपाईँ रुल कति टाइट रहेछ भने बुझिदिनुहोस् न तपाईँले। तपाईँले चाहिँ तपाईँसँग टाइट भएको अरूसँग टाइट हुनु मिल्छ हामीलाई होइन दाइ? तपाईँको फोटो
तपाईँले भनिदिनु सक्नुहुन्छ नि त यार, उम्मेदवार हो भनेर।
त्यो त आइडी कार्ड ल्याउनु भनेको छ नि त, त्यो त ल्याउनु पर्छ नि। यस्तै हो क्या मान्छे, के भन्ने होइन, मेरो त गल्ती छैन, तिम्रो गल्ती, यो राइट, तिम्रो ठाउँमा छौ, राम्रो छौ क्या, तिम्रो गरेछौ राइट हो तिम्रो।
एनआरएन कोरियाको पाँचौं अधिवेशनमा एनआरएनको सदस्यता पत्र भई मासिक सदस्य लेभी तिरेका मतदाताहरूले समेत चुनावी प्रक्रियामा सहभागी भई मतदान गर्न नपाएको विषयमा निर्वाचन आयोगका प्रतिनिधिहरूसँग गुनासो राख्दा कोरियन सुरक्षाकर्मीहरू लगाएर हलबाट बाहिर निकालेपछि स्थिति थप तनावमय भएको थियो।
तपाईँले फाइल कसलाई दिनुभएको थियो?
मैले रविनलाई बुझाएको, रविन तामाङ।
पैसा सदस्यता शुल्क सबै बुझायो?
सबै बुझाएको छ।
अनि कसरी त्यो गायब भयो?
गायब भयो, छैन।
एनआरएन कोरियाका पूर्व कोषाध्यक्ष खगेन्द्र गुरुङले आफूहरूले 200 जना सदस्यहरूको नामावली र लेभी बुझाए तापनि चुनाव गर्न पाउने नामावलीको लिस्टबाट सुनियोजित तरिकाले पूर्वग्राही रूपमा हटाएको दावी गर्दै आक्रोश व्यक्त गरेका थिए।
हाम्रो चुनावमा कोरियन बोलाउने, पुलिस बोलाउने, यसरी चुनाव हुन्छ? त्यत्रो मान्छे सबै नेपालीले पाउनु पर्यो नि भोट हाल्न। नामै काटिदिने छैन। अब संस्थाको मान्छे मलाई पनि थाहा छैन। अनि यसरी चुनाव हुन्छ? चुनाव बन्द गरिदियो, चुनाव काम चल्दैन। बुकको दर्ता भएको छ होइन। अब यिनीहरूले भोट हाल्न नपाउने रे, नपाउने सबै नाम काटेको छ यत्रो। म के भुजा खाने उठ्ने यत्रो नभए नि यो हरिसाब यो हो ल, एनआरएनको हरिसाब यो हो, तर म दिन्न यो चाहिँ। म अब आउने पैसा पनि दिन्न यिनीहरूलाई। चुनाव लड्ने लड्दै गर्छ, पैसा मेरो हातमा छ, म दिन्न। कसले जसले जे गर्ने गर्छ, सक्यो मेरो यति हो भन्नु।
2 वर्ष अगाडिको हिसाब किताब क्लियर भएन, अहिले विनोद कुमारको पालो हिसाब किताब क्लियर भएन।
अहिलेको हिसाब किताब
के तिमीहरूले के को यहाँनिर भोट हाल्न आउँछ तिमीहरू? के हैसियतले आएको?
हावामा त्यसै के बुझिरहेको
पागल हो तिमीहरू, बोका हो। मास्टर यत्रो पढेर मास्टरलाई तिमीहरू नेपालमा जस्तो चालु गर्नुहोस् त तिमीहरूले भोट हालेर जित्न खोज्ने।
सोही स्थानमा महिला सदस्यहरूले समेत चुनावमा भोट हाल्न नपाएपछि उनीहरूले आफूहरूमाथि अन्याय भएको भन्दै एनआरएनको सदस्यता कार्डको कुनै औचित्य नभएको बताएका थिए।
यसो गर्नु पाउँदैन, अन्याय भयो यो चाहिँ हाम्रो माथि।
कार्ड
कार्ड छ तर हामीले भोट हाल्न पाएन, यो चाहिँ भएन।
तपाईँहरू कतिजनाले भोट हाल्न पाएको?
हामी 100भन्दा बढी छ।
किन भोट हाल्न पाएको? के भयो?
पुग्ने मुलमा त 150 जना छ, भोट दिन नपाएको नामै छैन।
तपाईँको नामै छैन?
मेरो हातमा 30वटा भन्दा बढी आइडी कार्ड छ, तर भोट हाल्नु चाहिँ
भोट हाल्नु नपाएको।
त्यो सबै रिन्यू भयो नि त।
कार्य समितिमा अलिकति ढिला सुस्ती चाहिँ भएकै हो र अहिले आएर के भएछ भन्नुहुन्छ नि, कोरियाको बिदा छुसकले गर्दाखेरि टाइममा कार्ड छाप्दा छाप्दै अलिकति इङ्क सकिएको अवस्थाले गर्दाखेरि पुरा कार्ड बनाउन नसकिएको।
यस विषयमा एनआरएन कोरियाको पञ्जीकृत सदस्यहरूले मतदान गर्नु नपाएर विवाद उत्पन्न भएको विषयमा निर्वाचन आयोगका संयोजक रुद्र शर्मालाई जिज्ञासा राख्दा उहाँले यो चिन्ताको विषय भएको बताएका थिए।
मेरो भनाइ के हो भने कता कता केही साथीहरूको चाहिँ पैसा पनि पे गर्नुभयो, किन त्यो पूर्व समितिले गरेन? एउटा समितिको अधिकार कर्तव्य हुन्छ, म काम गर्छु, त्यसो भएर अध्यक्ष सचिव महासचिव हुन्छन्। यो साथीहरूले के गरेको कार्य समितिले भन्ने मलाई चिन्ताको विषय भएको छ। कमसेकम त्यसरी दिने साथीहरूको रिन्यू गरेर पठाइदिनुपर्छ, उहाँको हक दिनुपर्छ। कोही साथीहरूको त्यस्तो भएको छ भने सर्वथा नहुनुपर्ने काम हो, निन्दनीय काम हो।
टाढा टाढाबाट आएका मतदाताहरूले मतदान गर्न नपाएर अन्याय भयो भन्दै गुनासो गरिरहेकै अवस्थामा बल जफतको भरमा कसैले 3-4 पल्ट पनि मतदान गरेको पुष्टि भएको छ।
रामबहादुर कार्कीले 1990 वाला रामबहादुर कार्की आएर यहाँ मेरो त के अरे 89 हो, यहाँ 90 भयो रहेछ, केही मै हो भनेर लगेर गयो। अर्को 90 वाला रामबहादुर कार्की आयो यहाँ उसको आइडी लिएर, अनि मेरो किन अर्काले लग्यो भनेर त्यहाँ हालिसक्यो, त्यहाँ भोट अनि अब सपोर्ट मानव 405 गएर त्यहाँ हानिसक्यो, 405 गएर हानिसक्यो त त्यो रामबहादुर कार्की आएर 405 त्यहाँ कहाँ हान्न पाइन्छ त अनि?
हो दर्शकवृन्द, मतदाताहरूले सुनियोजित तौरमा मतदान गर्ने अधिकारबाट वञ्चित गरेर अन्याय गरेको भन्दै विरोध जनाइरहेका थिए। असन्तुष्ट पक्षहरूबाट कडा विरोधको बावजुद पनि निर्वाचन प्रक्रिया नरोकिएपछि झडप हुने स्थिति सिर्जना भएको थियो। यतापट्टि झडप हुने स्थितिले माहौल चिन्ताजनक थिए भने अर्कोतिर पदका उम्मेद्वारहरूले एनआरएन कोरियाका निर्वाचन आयोगले निर्वाचन हलको परिसरमा प्रचारबाजी गर्न प्रतिबन्ध लगाएको आचार संहिताको उल्लङ्घन गर्दै प्रचारबाजी गरिरहेको थियो। उम्मेद्वारहरूलाई प्रचारबाजी नगर्न सुरक्षामा खटिएका कोरियनहरूले अनुरोध गर्दा पनि कानमा तेल हालेका उम्मेद्वारहरूको कानमा कोरियनहरूको अनुरोध पुग्न कसरी सकोस्? पहिला जितौं त्यसपछि देखा जाएगा भन्ने प्रविधिको विकासमा गल्तीको महसुस नगरी उम्मेद्वारहरूले आफ्नो मान मर्यादा र नैतिकतामा समेत प्रश्नवाचक चिन्ह छाडेको छ। हेरौं एक रिपोर्ट। एनआरएन दक्षिण कोरियाको पाँचौं अधिवेशनमा निर्वाचन आयोगले अधिवेशनको दिन निर्वाचन हलको परिसरमा सम्पूर्ण उम्मेद्वारहरूलाई चुनावी प्रचारबाजी गर्न प्रतिबन्ध लगाएको आचार संहिता बनाए तापनि आइसिसी सदस्य अध्यक्ष पदका उम्मेद्वारदेखि लिएर सम्पूर्ण उम्मेद्वारहरूले आचार संहिताको उल्लङ्घन गर्दै प्रचारबाजी गरेको सजिलै देख्न सकिन्थ्यो।
निर्वाचन आयोगका संयोजक रुद्र शर्माले आचार संहिताको उल्लङ्घन गर्दै प्रचारबाजी गर्ने कार्य असभ्य र निन्दनीय भएको बताएका थिए।
कुरा के हुन्छ भने मानवीय संवेदनामा कतिपय कुराहरू सूचित गरिने कुरा हो। अब नितान्त हुन त यो मान्छेको नैतिकता नभएपछि नैतिकता काट्ने बन्धन के हुन्न। मेरो विचारमा मैले दुईचोटिसम्म ल्याएर उम्मेदवारलाई तपाईँ खुल्ला प्रचार नगर्नुहोस्, कमसेकम मानिदिनुहोस्, यो विदेशी भूमि हो भनेपछि वचन मानिदिनुहोस् भनेको कहीँ त्यस्तो भएको छ भने त्यो नैतिक बान मान्छेले गर्ने चिज होइन। त्यस्तो भएको छ भने त्यो नैतिकहीन काम हो। त्यो हामीले प्रतिबन्ध गरेका छौँ। इलेक्सन कमिसनले, हाम्रो इलेक्सन समितिले, निर्वाचन समितिले प्रतिबन्ध गरेका छ।
भोट मागेरै बोगस भोट मागेर।
कतिबाट आउँछ अहिले चलिरहेछ
यहाँ छ नि, यहाँ चुनाव हिँड्ने मान्छेले सबैले आफ्नो हातमा प्रचार प्रसारको सामग्री लिएर हिँडिराखेका छन्।
हजुर।
के हो यस्तो?
अब यो उहाँहरूलाई सोध्नुहोस्, यस्तो यस्तो होइन, अब यो तपाईँहरू सोध्नुहोस् होइन सबै साथीहरूलाई।
तपाईँले उत्तर दिनु पर्यो नि। होइन, सोध्दैछु, अब प्रचार प्रसार सामग्रीहरू बोकेर हातमा बोकेर हिँडिराखेका छन्।
त्यो चाहिँ त्यो त निर्वाचन चाहिँ हाम्रो साथीहरूलाई सोध्नुपर्छ कसरी बनाउनु भएको।
होइन, निर्वाचन आयोगले चाहिँ आज चाहिँ प्रचार प्रसार चाहिँ प्रतिबन्ध लगाइएको छ भनेको छ त, सबैले हातमा बोकिरहेको छ त।
अनि हो त्यो बोक्न त उहाँहरूले पाउनुहुन्छ नि त, तपाईँहरूले बोकाउने बेलाको लिनु पऱ्यो होइन।
त्यो हात नदिकन त कसरी बोक्छ त नि?
उहाँहरूले त भरेदेखि पनि ल्याउन सक्नुहुन्छ नि, हेर्नु न त उहाँहरूले।
खै उहाँले पनि हातैबाट अब बोकिराख्नु भएको छ।
तपाईँले चाहिँ
हेर्नुहोस्,
दिएको बेलामा तपाईँहरू यहाँ हेर्नु पऱ्यो, निरीक्षण तपाईँहरूले गर्नु पऱ्यो।
सबैको छ होइन, सबैको हातमा छ।
ए गोजी गोजी, ए सबै छ, सबै छ, थुप्रै छन् सबै। सबै खोला होइन, झालीमाली गर्नुपर्छ नि त, फेरि अप्ठ्यारो पर्यो नि त।
अनि यो चाहिँ तपाईँलाई कसले दिएको यो
ए यहाँ बाँड्दै हिँड्नुहुन्छ अहिले साथीहरूले।
सबैले?
अँ उम्मेदवारहरू प्रायः सबै, प्रायः भन्नु पऱ्यो, सबै भनेर सबै भन्नु त भएन होइन, प्रायः सबैले दिँदै हुनुहुन्छ। ल धन्यवाद। ए गर्नुहोस् नि, कोही यता फाल्दैछ हेर्नु त यहाँ।
यस सम्बन्धमा उम्मेद्वारहरूलाई यो प्रचारबाजी आचार संहिताको उल्लङ्घन भएको होइन र भनेर सोधिएको प्रश्नमा एकले अर्कोलाई दोषारोपण मात्र गर्ने, तर समस्याको समाधानमा कसैले चासो देखाएको थिएन।
बुङ्गै बोक्नु भएको रहेछ त, कसको यो चाहिँ?
हजुर, यो यस्तै होइन होइन होइन, म चाहिँ यसो बोर्डमा आएको आफ्नो साथीहरूको लागि, सबैको लागि भन्नु पऱ्यो नि।
तपाईँको क्यान्डिडेट हो? अनि कसको लागि?
अब
अनि यो नियमअनुसार त प्रचार प्रसार गर्नु त प्रतिबन्ध लगाइएको छ त, कसरी प्रचार प्रसार भइरहेछ त?
यो सबैले गरेको सिस्टम देखेरै होला नि।
तपाईँले हातमा बोकिरहनु भएको छ नि, आज यो चुनाव प्रचार प्रसार गर्ने प्रतिबन्ध थियो त कसरी प्रचार प्रसार गरिराख्नु भएको छ तपाईँ एउटा क्यान्डिडेटको हैसियतले?
हजुर, सुरुवात हामीले गरेको होइन, अरू क्यान्डिडेटबाटै सुरुवात भएको हो। त्यसपछि हामीले त योजनाबद्ध आएकै थिएनौँ। यहाँ छ उहाँहरूबाटै सुरुवात भयो, त्यसपछि हामीले सुरुवात फलो मात्रै गरेको।
मैले सबभन्दा सुरुमै उम्मेदवार साथीहरूलाई हामी कि भित्र बसौँ, यो काम हामी नगरौँ। अहिलेसम्म मैले बनाएको पनि थिएन, अन्तिममा गएर सबैले गरेपछि मैले पनि बनाउनु बाध्य भयो। यो मलाई सुरुमै विरोध गर्ने मात्रै म मात्रै हो।
कसको प्रचार गर्दै हुनुहुन्छ?
म विनोद कुँवर र नारायण चिकित्सालयको।
तर आज यहाँको चुनावी भनौँ न कमिटीले त, आजको चुनाव कमिटीले त यो प्रचार प्रसार गर्न नदिने भनेर चाहिँ प्रतिबन्ध लगाइएको छ त।
सर सबैले गरिरहेकै देखिरहेको छु।
तपाईँले भनेपछि यो प्रतिबन्ध समेतमा जानेर गर्नुभयो कि नजानिकन गर्नुभयो?
नजानिकन भन्दा पनि गेटभन्दा बाहिर गर्न पाइन्छ भन्ने चाहिँ त्यो
कसले भन्नुभयो भने तपाईँलाई?
उम्मेदवारहरूले भन्नुभएको थियो, यहाँ गरिरहेको छन् सबै, त्यो हिसाबले पनि।
हो दर्शकवृन्द, हल बाहिरतिर माहौल तातिएर स्थिति तनावमय थियो भने मतदान गर्ने हलभित्र विद्युतीय चुनाव प्रक्रियाबारे अग्रिम जानकारी नभएका मतदाताहरू अलमल्लमा परेका थिए। दर्शकहरूमाझ प्रत्यक्ष समाचार प्रसारण गर्न समाचार संकलन गर्न गएका पत्रकारहरूलाई समेत मतदान गर्ने स्थानदेखि 500 मिटरको दूरीमा रहेर समाचार संकलन गर्ने व्यवस्था गरिएको थियो। पहिलोपल्ट विद्युतीय प्रक्रियाबाट मतदान गर्ने व्यवस्था गरिएको हुनाले मतदाताहरू अलमल्लमा परी बढी समय खर्च हुनका साथै कम्प्युटर सम्बन्धी ज्ञान नभएका मतदाताहरूको लागि अप्ठ्यारो भएको उनीहरूले बताएका थिए। विद्युतीय निर्वाचन प्रणालीको विषयमा पूर्व जानकारी नै नगराएको हुनाले धेरै कमजोरीहरू हुनका साथै निष्पक्ष चुनाव भयो कि भएन भन्नेमा शङ्का भएको मतदानमा सहभागीहरूले बताएका थिए।
भोटिङ सिस्टम अलिक गाह्रो लाग्यो मलाई।
कस्तो भन्नाले कस्तो किसिमको गाह्रो?
अब कम्प्युटरले भर्नुपर्ने अलिक गाह्रै लाग्यो। फर्स्ट टाइम होला, कागजमा भए सजिलो हुन्थ्यो।
तपाईँले भोट लाउनु भयो नि, भोट लाउँदा को को व्यक्ति भन्नु चिन्नुभयो? चिन्नु भएन, त्यसै लगाइदिनु भयो ड्याम किट्याम आँखा चिन्नु गरेर।
अप्ठ्यारोहरू यस्तो हो, हामीलाई उम्मेदवारको नाम चाहिँ पूर्ण रूपमा थाहा भएन होइन। अब हामीले चाहिँ कसरी हान्ने भने हाम्रालाई भन्दा राम्रालाई हान्ने हो होइन।
यसमा चाहिँ अलिकति समस्या छ, कतिपयले उम्मेदवारै नचिनेको अवस्था छ होइन। अब नयाँ नयाँ साथीहरू आउनुभएको छ होइन, उम्मेदवारहरू धेरै जसो पुराना हुनुहुन्छ यहाँ होइन। अनि जसरी आफूले आफ्नो पहिचान भनौँ मान्छे हौँ भनेर उम्मेदवारहरूले मतदाता सामु आफूलाई चिनाउन सक्नु भएन, यो चाहिँ अलिकति कमी कमजोरी छ। चिन्नेले त चिन्नु भएको छ होइन, नचिन्नेले अन्दाजकै भरमा पनि होइन एउटा नेपालीले नेपालीलाई सहयोग गरे जस्तो भइरहेछ।
यहाँ नाम चाहिँ लेखिएको छ, त्यसमा नाम लगाउनु पर्छ। अलिकति यसलाई ठुलो बनाएर राख्न सके सबैलाई अलि सहज हुन्थ्यो होला, तर चित्रभन्दा नाम लेखिएको कारणले गर्दाखेरि यहाँ छैन, नाम मात्रै छ।
चित्र छैन,
इलेक्ट्रिक सिस्टम भए पनि खासै राम्रो भएको हो कि होइन भन्ने किसिमको चाहिँ एउटा शङ्काको विषयहरू छ। एकदमै अचम्म भरमा एक दुई महिना अगाडि नै इलेक्ट्रिक सिस्टम जाने भनेर भन्नुपर्ने थियो, तर अचानक अहिले आएर चाहिँ इलेक्ट्रिक सिस्टम हिजोदेखि चाहिँ त्यो सुरु भएको छ, त्यो अलिकति नराम्रो पक्ष हो।
समाचार सङ्कलन गर्न गएका पत्रकारहरूलाई समेत मतदान गर्ने क्षेत्रको 500 मिटरको दूरीमा राखेर गरिएको निर्वाचन प्रक्रिया स्वच्छ र निष्पक्ष भयो कि भएन भन्ने बारे थप शङ्का उत्पन्न भएको छ।
माथि किन लन्दा सबै साथीहरू
माथि कोही पनि छैन नि त, खाली छ त।
होइन, ऊ चाहिँ हो पत्रकार, पत्रकारको लागि हो नि त।
हेर्नु नि खाली छ सबै। कहाँ चाहिँ
अहिले भर्खर गयो, भर्खर अहिलेसम्म थियो, उसले छिटो पुगेको रहेछ। त्यति बेला गएछ।
एनआरएन दक्षिण कोरियाको अधिवेशन पछिल्लो अधिवेशनहरूभन्दा छुट्टै किसिमको विद्युतीय प्रविधिबाट चुनावी प्रक्रिया मार्फत गरेको भए तापनि अत्याधिक कमी कमजोरी, विवाद र शंकास्पद रूपमा समापन भएको छ। पाँचौं कार्य समितिलाई विगतका आर्थिक प्रतिवेदन लगायत विभिन्न कमी कमजोरीहरूलाई पन्साउँदै कोरियावासी सम्पूर्ण एनआरएनहरूलाई एकजुट बनाएर लानुपर्ने कर्तव्य र दायित्व देखिन्छ।
अब अहिलेसम्म चाहिँ यो एनआरएन म त यस्तो अर्थमा बुझ्छु कि यो गैर आवासीय विदेशमा नेपालीहरू त्यहाँनिर चाहिँ विदेशी नागरिकता लिएर बसेको संस्था हो भनेर म यसरी बुझ्छु। र चाहिँ यो भर्खर नेपाल सरकारबाट मान्यता प्राप्त भएको इन्टरनेसनल लेभलको संस्था हो होइन। अब त्यसमा चाहिँ अलिकता समाजसेवी हरेक कुरोमा उहाँको समाजदेखि लिएर व्यक्तिदेखि लिएर हरेक कुरोमा चाहिँ व्यक्तित्व छवि भएको मान्छे जोसुकै गएर चाहिँ संस्थालाई माथि बढाउने खालको मान्छे गयो भने चाहिँ हामी मजदुर जस्तो मान्छेले चाहिँ अलिकति राहत पाउँछौँ कि भन्ने यो हो। तर यस्तो ऊ फल्ना गयो त्यो फल्नालाई पठाउनु पाए हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा होइन। जे सक्षम मान्छे जानु पर्यो संस्थामा त्यो नि हो।
व्यक्तिभन्दा माथि उठ्नु पर्यो, कुनै पनि पोलिटिकल पार्टीमा नहेरेर स्पेसली रूपमा मजदुरहरूको समस्यालाई चाहिँ यहाँको सरकार समक्ष राखोस्। अनि चाहिँ यो पैसा मेन चाहिँ पैसा पठाउने समस्या चाहिँ यो चाहिँ तुरुन्त चाहिँ रेमिट्यान्स कम्पनी खोलियोस् भन्ने चाहन्छु।
यो कार्य समिति अलिकति कोरियावासीहरू होइन, अलिकति समस्या नेपालदेखि काम गर्न आएका समस्या ठुलो भन्दा पनि सानो सानो पोइन्टहरूलाई अलिकति ख्याल गरोस्, राजनीतिकरण नहोस् होइन, त्यही भन्न चाहन्छु।
विगतमा विभिन्न खालको जुन मजदुरको समस्याहरू, कोरियामा रहेका मजदुरको समस्याहरूदेखि लिएर धेरै नेपालीहरूको समस्याहरू छन्, गैर आवासीय नागरिकहरूको धेरै समस्याहरू छन्, हक अधिकारको कुराहरू पनि त्यस्तै पछाडि परिरहेको छ। यो विषयमा बुलन्द रूपमा आवाज उठाएर राम्रो तरिकाले त्यो समाधान गर्दै एउटा गैर आवासीय नेपालीहरूलाई चाहिँ आफ्नो अधिकार प्राप्त गर्नको लागि उसले चाहिँ पक्कै पनि एउटा नेतृत्व भूमिका खेल्नेछ भन्ने मलाई लागेको छ। र यो जहाँसम्म लाग्छ अहिलेको यो कार्य समितिले सायद त्यो गर्ला नगर्ला पछि आगामी दिनमा हेर्ने कुरा नै हो। र अहिले जति पनि देखिरहेको छ विगतका पुराना अनुहारहरू मात्रै देखिरहेको छ जुन नेतृत्व पङ्क्तिमा, र उहाँहरूले चाहिँ पहिलोको कार्यकालमा चाहिँ बसेर गरेको गतिविधिहरू पनि हामीले देखिसकेका छौँ। तर म के भन्न चाहन्छु भने उहाँहरू त्यो विगतको कार्य समितिमा बसेका जुन नेतृत्वमा अहिले आउन चाहनु हुनेहरूलाई मैले के भन्न चाहन्छु भने पहिलोको जुन कमजोरीहरू छन् जति पनि ती कमजोरीहरूले सच्याउँदै अहिले चाहिँ यहाँनिरलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो भनाइरहेको छ।
यो चाहिँ यहाँ बस्ने जति पनि हामी नेपालीहरू छ, दाजुभाइ दिदीबहिनीहरू सबैहरूको जुन समस्याहरू छ, प्रमुख समस्याहरू, तिनीहरूलाई प्रमुख त्यो जिम्मेवारीपूर्वक त्यो निभाएर तिनीहरूको समस्याहरूलाई अलि धेरै ध्यान आकर्षण गरेर तिनीहरूले यहाँ जस्तो यहाँ अब पदको लागि मात्र के अरे नामको लागि मात्र नभएर कामको लागि पदमा बस्नु पर्यो त्यो भन्न चाहन्छु। र अनि जस्तो यो पाएर फेरि पब्लिसिटी आफ्नो व्यक्तित्व विकासको लागि नभएर सामाजिक सोसियल काम गर्नुहुनेछ भन्ने सबैलाई लाग्छ। अब त्यो गरिदिए हामीलाई खुसीको कुरा हुनेछ।
सबैको हितमा काम गर्ने, सबैका कुरा सुन्ने अनि एकलौटी आफूले मात्रै काम नगर्ने त्यस्तो खाले होस् जस्तो लाग्यो।
आइपरेको दुःख कष्टहरू सबै सुनिदियोस्, समाधान राम्रोसँग समाधान गर्न सकोस्। त्यसमा अब उठेको बजेटहरू यताउति सही सही ढङ्गले उपयोग गरोस् र त्यसमा केही भ्रष्टाचार नहोस्।
हाम्रो यो इपिएसबाट आउनेले धेरै अब समस्याहरू भोग्नु परेको छ। भाषा पढेर आए पनि त्यसलाई चाहिँ केही हदसम्म भए पनि यहाँ आत्महत्या गर्ने झुन उ गर्ने भइरहेछ, त्यसलाई चाहिँ अलिक रोक्नलाई केही प्रेरणा गर्न सक्छ कि त्यो दुःख पाएकाहरूलाई कुनै कम्पनी परिवर्तन गर्न सहयोग गर्न सक्छ कि भन्ने उसले चाहिँ हामीले त्यस्तो चाहिँ आओस् भन्ने चाहन्छौँ हामीले।
म एनआरएन भन्दा पनि म चाहिँ के हो भने खास चाहिँ सधैँको नेपाली, आज एक दिनको एनआरएन। मलाई जहाँसम्म थाहा छ, म हेर्नुहोस् मेरो कार्डमा 2007 सालदेखिको म यहाँ एनआरएनलाई चुनावमा भोट हाल्दै आएको मान्छे 2007 सन् 2007देखिको हो होइन। तर के हुन्छ भने मेरो भूमिका चाहिँ जहिले पनि आज एक दिनको लागि मात्रै हुन्छ एनआरएनमा। भनेपछि सधैँको नेपाली, आज एक दिनको एनआरएन भोट हाले होइन। यो आउने नयाँ कमिटीले चाहिँ तपाईँको उत्साही भएर अगाडिका कमिटीको जस्तो आर्थिकमा चाहिँ तपाईँको विवाद ल्याउने काम नगरोस् र भएको विवादलाई पनि सुल्झाएर चाहिँ आम यो हामी चाहिँ मजदुरहरू, म खास मजदुर हो होइन, मजदुरहरूमा चाहिँ तपाईँको एउटा सकारात्मक सन्देश जाने वातावरण बनाएर चाहिँ एउटा राम्रो काम गरोस् भन्ने चाहिँ मेरो अपेक्षा छ।
हामी नेपालीमा के भयो भनेदेखि राष्ट्रियता भयो, तर हामीमा देशभक्त भएन, देशभक्त भएनौँ हामी। त्यो कारणले आज हामी हरेक कुरामा हामी मौखिक रूपमा छौँ, सैद्धान्तिक रूपमा छौँ, व्यवहारिक रूपमा छैनौँ। त्यो हाम्रो कमजोरी हो, हाम्रो यो गलत हो। हामीले अबका दिनहरूमा चाहिँ यस्तो कुराहरू सुध्रिएर जानुपर्छ, सुदृढ गरेर जानुपर्छ, कमी कमजोरीहरूलाई औँल्याउनुपर्छ, पहिल्याउनुपर्छ।
अब अहिलेसम्म जे जस्तो रूपले चल्यो, अब कहिले विवाद भयो कहिले के भयो होला होइन, धेरै राम्रो सुनिएन। अब चाहिँ मजदुरहरूको लागि, मजदुरहरूको हकहितको लागि केही गरोस् र विदेशमा कोरियामा बसेर नेपालको लागि पनि केही सहयोग गरोस् भन्ने हेतुले हामीले चाहिँ राम्रो चाहिँ एउटा कार्य समिति बनोस् भन्ने चाहिँ चाहेको छौँ हामीले।
अन्तमा नवनिर्वाचित पाँचौं कार्य समितिका सम्पूर्ण पदाधिकारीलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँहरूको कार्यकाल सफलतापूर्वक रहोस् भन्ने कामना गर्दछौं। हवस् त आजलाई यतिमा नै हाम्रो कार्यक्रम समाप्त गर्दछौं। पुनः अर्कोपल्ट भेटौँला। नमस्ते।